आइतबारको दिन, अङ्ग्रेजीमा सन्डे। सन्डे भएकाले नै होला घमाइलो थियो। भएकी मिल्ने साथी पनि उसको पुर्खौली घर गएकी थिए। कोरोनाले गर्दा बजारमा निस्कन पनि डर थियो। सेनिटाइजर हातमा नदली हुँदै नहुने। आमा र म बजार गएर आउँदै थियौँ। दिउँसोको 3 बजेको थियो। बाटोमा रमा काकी, बिरे काका, सन्दीप लगायत केही मान्छे भेला भएर गफ गर्दै थिए। आमा र म पनि के रहेछ भनी जिज्ञासाको साथ फटाफट त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर आमाले के भयो भनेर सोध्नुभयो। त्यहाँ मैले पहिलो लाइन नै जे सुने मेरो टाउको रिङ्ग्यायो, मुटु चिसो भयो। म एक्कासी चिच्याएछु। त्यसपछि बेहोस भएँ रे। आमाले घर लिएर आउनु भएछ। त्यो पहिलो लाइन थियो, सालेले त आत्महत्या गरिछ नि क्या त, इभाकी साथी तेह्रथुम गएकी थिए नि, कुन्नी त के पर्यो त्यस्तो, बिचरी भर्खर 15-16 वर्ष कि लाग्दै थिए। म इभा, पुरा नाम इभा कार्की। मेरो घर झापा झिलझिले। म कक्षा 9मा पढ्छु, एउटा बोर्डिङ स्कुलमा। मेरो मम्मी गृहिणी, बाबा मजदुरी गर्नुहुन्छ। हाम्रो अलिकति जग्गा पनि छ। म उहाँहरूको एक्लो सन्तान। कोरोना भाइरसले देशमा पारेको असरका कारण स्कुल कलेजहरू बन्द भएर घर बसेको छु, घरमा काम सघाउँदै। टिनेजमा भए पनि म अरू बच्चाहरू जस्तो छैन रे, समझदार छु भन्थे गाउँलेहरू। होस आउँदा म ओछ्यानमा थिएँ। छातीमा कसैले ढुङ्गा राखेर थिचिदिए जस्तो भइरहेको थियो। आमा सायद किचनमा हुनुहुन्थ्यो। म उठेको चाल पाउनु भएछ कि क्या र भन्नुभयो, नानी यहाँ आइज। म गएर मुढा तानेर बसेँ। चिया खान्छेस् दुध लाएर? मैले मुन्टो हल्लाएँ। आमा सायद मेरो ध्यान अरूतिर तान्ने प्रयासमा प्रयासरत हुनुहुन्थ्यो। ईशाले तँसँग केही कुरा गरेकी थिइन् नानी, तँ त उसको मिल्ने साथी। मैले पिलिक्क आमापट्टि हेरेँ। जस्तै पिर परे पनि ईशा जस्तो चाहिँ नगर्नु नानी, हामी बाबुआमा छौँ, हामीलाई भन्नु, जीवन फेरि फर्केर आउँदैन। खै तिमीहरू आजको बच्चा पनि के के गर्छौ गर्छौ, हाम्रो पाला कुन कुन चरोको नाम हो त्यो थाहा थिएन। आज त फ्ल्यासबुक, ल्यापटप कुन्नी के के रे, तिमीहरू जान। यत्तिकैमा ए ईशाकी आमा, भोलि बिहानै हामी तेह्रथुम जाँदैछौँ, के के जोरजाम मिलाउनु छ मिलाउँदै गर भन्दै बाबा आइपुग्नुभयो। मलाई भने समयको ठेगान थिएन, केही खान पनि मन लागेन, रातभरि निद्रा लागेन। खै केले केले समाए जस्तो हुन्थ्यो। मेरो कोठा बेग्लै भए पनि त्यो रात बाबा मम्मी के कोठामा सुतेँ। बिहान मिरमिरेमै उठेर चिया खाजा खाएर बिहानै इलाम जाने गाडीमा चढ्यौँ। झन्डै 4 घन्टा लाग्यो इलाम पुग्न। त्यहाँ पुगेपछि पल पल म कमजोर बन्दै गएको अनुभव हुँदै थियो। त्यहाँ पुगेपछि थाहा भयो ईशाको लासलाई पोस्टमार्टमको लागि लगिएको रहेछ। तेह्रथुम भौगोलिक विकटताका कारण छिमेकी जिल्ला पाँचथरको जिल्ला अस्पताल लगेको भन्ने बुझियो। हामी फेरि पाँचथरतर्फ लाग्यौँ। मेरो जस्तै सायद सबैको मनमा प्रश्न थियो होला, के आखिर ईशाको आत्महत्या किन र कसरी? करिब दिनको 12 बजेतिर हामी अस्पताल पुग्यौँ। अस्पतालमा अलिअलि चहल पहल थियो। पर यता र उता घुमिरहेका ईशाका साइला काकालाई देखेपछि हामी उतै लाग्यौँ। माइला काका, साइला काका र फुपू आएका रहेछन्। सबै नुन खाएको कुखुरा जस्तै भएका थिए। मलाई देख्ने बित्तिकै फुपू काँध हालेर रुन थाल्नुभयो। मेरो पनि हिजोबाट फुट्न नसकेको भेल फुट्यो। अब कसैको आँखामा आँसु थामिएनन्। केही समयपछि ईशाको पोस्टमार्टम भइसकेको लास परिवारले बुझ्ने काम भयो। रिपोर्ट भने केही दिनपछि आउने कुरा अस्पताल प्रशासनले जानकारी दियो। प्रहरी प्रशासनले भने ईशाको मोबाइलको डिटेल्स र पोस्टमार्टम रिपोर्टको आधारमा केसको अनुसन्धान गर्ने बतायो। म मेरी साथीलाई अन्तिम पटक भेट्दै थिएँ। मान्छेको जीवन कति चाँडै बित्दो रहेछ। जब सानो हुन्छ, आत्मीय हुन्छ र साथी पनि धेरै हुन्छन्। उमेर बित्दै गएपछि त्यो आत्मीयपन घट्दै जान्छ, साथीहरू हराउँदै जान्छन्। उही साथीहरूमा पनि ईर्ष्या र रिस जन्मन्छ।
एउटै थालमा खाएर बचपन बितेका साथी पनि पराई बनिदिन्छन्। खोला झैँ बग्दै बग्दै जानुपर्ने मान्छेको जिन्दगी कोही छोडिदिन्छन् त कोही जोडिदिन्छन्। मान्छे बाँचुन्जेल सपना देख्छ, आफ्नो अगाडि दुनियाँ बिर्सिन्छ, घमण्ड गर्छ, अहङ्कार गर्छ। अन्त्यमा फुस्स सास गएपछि उसको सम्पत्ति, घमण्ड, अहङ्कार सबै उसको शरीरसँगै खरानी हुन्छ। सबैको अन्तिम गन्तव्य त उही हो, मृत्यु। फरक त मृत्युको तरिकामा हुन्छ, आयु, दुर्घटना, रोग अथवा आत्महत्या। अगाडिका तीनवटा तरिकाभन्दा अन्तिमको एउटा अझ खतरनाक हुन्छ, जसमा खतरनाक कारण लुकेको हुन्छ र हरेक कारण फरक फरक हुन्छन्। ती कारण लुकाइने प्रयास पनि धेरै गरिन्छन्। त्यो भिडको बीच उभिएर म मेरी बचपनबाटकै मिलनसार र मेरी सबैभन्दा प्रिय साथीको लास हेर्दै टोलाउँदै सोचिरहेको थिएँ। ईशाको लास तमोर खोलाको किनारमा खरानी भयो हेर्दा हेर्दै। मलामीले चिता पखाले, मेरो प्रिय साथीको खरानी समेत तमोरले बगायो। ईशा मेरो आँखाको तस्बिर मात्र भएर मस्तिष्कको कुना कुनामा खेलिरहे। उसको नाम ईशा विश्वकर्मा। हाम्रो समाज अनुसार बोल्नु भने त पानी नचल्ने जात। हाम्रो समाज कति सङ्कीर्ण छ। उही शरीर, उही रगत र उही सपना लिएर जन्मेका व्यक्तिलाई जात र वर्णमा छुट्याएर पानी नचल्ने र चल्ने भनी छुट्याइदिएको छ। तर हाम्रो दोस्तीमा कहिले पनि पानी नचल्ने भएन, न त हाम्रो घरमा उसले छोएको पानी नचल्ने भयो। ऊ जहिल्यै हाम्रो घरमा आउँथे। उसको घर मेरोभन्दा अलिक पर थियो। हामी स्कुल सँगै जान्थ्यौँ। ऊ मेरोमा आउँथे। हामी उटपट्याङ गफ गर्दै खाना बनाउँथ्यौँ। म उसकोमा जान्थेँ, पानीपुरी बनाएर खान्थ्यौँ। हाम्रोमा मिठो परिकार पकाउँदा उसलाई बोलाउँथ्यौँ, उसकोमा पकाउँदा मलाई बोलाउँथे। हाम्रो दोस्तीलाई जात र वर्णको पर्खालले कहिले छेकेन। हाम्रो दोस्ती जात र वर्णभन्दा सधैँ उच्च थियो। ईशाको पुर्ख्यौली तेह्रथुमको इवा। उसको बाबा सानै उमेरमा भागेर भारतको पन्जाब जानुभएको रे। 25 वर्षको हुँदा मात्र फर्केर घर आउनु भएको रहेछ। पन्जाबबाट फर्केपछि छिमेकी गाउँबाट आफूभन्दा 10 वर्ष कान्छी ईशाको आमालाई बिहे गर्नुभएको रे। बिहे गरेर बाबा पुनः पन्जाब नै जानुभयो रे। बाबा पन्जाबमा आफ्नै पूर्ण लगानीमा खाजाघर चलाउनु हुँदो रहेछ। ईशा चाहिँ उसको आमा 16 वर्षको हुँदा तेह्रथुमको इबामा जन्मेको रे। परिवारकै सबैभन्दा पहिलो सन्तान भएको कारण हजुरबा, हजुरआमा, काका, फुपूहरूले असाध्यै मायाले हुर्काउनु भएको रे ईशालाई। सबैकी प्यारी ईशा। त्यसपछि ईशा ठ्याक्कै 2 वर्षको हुँदा मात्र दशैंमा बाबा घर आउनु भएछ। त्यसपछि ईशाको बाबाले मम्मी र ईशालाई पनि पन्जाब नै लिएर जानुभयो रे। ईशा ठ्याक्कै 3 वर्षको हुँदा ईशाको बहिनी जन्मी रे। अब ईशाको खेल्ने साथी बहिनी भई। बहिनीको माया अति धेरै लाग्ने गर्थ्यो रे उसलाई। बहिनीसँगै बस्थी रे। बच्चापनको आदत, बहिनीलाई कसैले लग्छ कि भनेर रुङ्दा रुङ्दै कति बेला त्यहीँ निदाउँथी थाहै नै हुँदैन थियो रे। त्यस समयसम्ममा उसको माइला काका र साइलो काका पनि पन्जाब गइसक्नु भएको थियो। बाबा काकाहरू बिहानै खाजाघर चलाउन जानुहुन्थ्यो रे। राति पनि प्राय ईशा सुतिसकेपछि मात्र आउनुहुन्थ्यो रे। मम्मी, बहिनी र ईशाको कोठा नै संसार हुन्थ्यो रे। बाहिरको वातावरण, साथी सङ्गीको पत्तो हुन्न थियो रे। त्यसो गर्दा गर्दै पन्जाबमा 3 वर्ष बितेछ। ईशा 5 वर्षको भएपछि माधवी काकी चाहिँ नेपाल नै आउनु भएछ। ईशाको बाबा र काकाहरूले झापातिर जग्गा किन्ने र त्यतै बस्ने निर्णय गर्नुभएछ। साइला काकालाई मात्र पन्जाबमा छोडेर ईशाहरू सबै नेपाल फर्किएछन्। पन्जाबबाट फर्केपछि आमा, ईशा, बहिनी, हजुरबुबा, हजुरआमा र कान्छा काकासँग तेह्रथुमको इवामै बसेछन्। माइला काका र ईशाको बाबा झापा झर्नुभयो रे। झापा बुधबारेमा ईशाको हजुरबुबाको दाजुको छोराहरू यानि कि ईशाको बडीबाहरूको सहयोगमा बाबा र काकाले झापाको झिलझिले बजारभन्दा 1 किलोमिटरभित्र एक तले पक्की घरसहित 1 बिघा जग्गा किन्नु भएछ।
त्यसपछि ईशाहरूलाई लिन बाबा र काका इवा जानुभयो रे। अनि हजुरबा, बाबा, माइला काका, बहिनी र आमासहित ईशा मधेस झरिछ। नयाँ ठाउँ, बाहिर फराकिलो ठाउँ, बाटोमा साइकल, गाडी, मोटरसाइकल घरिघरि गुडिराख्ने। घरभन्दा बाटो धेरै पर भएको कारण ईशाको बहिनी र ईशा आँगनमा भोक तिर्खा नभनी खेल्थे। मेरो पनि कोही साथी थिएनन्। म गएर उनीहरू खेलेको हेर्थेँ। मिलनसार र सहयोगी ईशाले मलाई पनि उनीहरूको टिममा खेल्न आग्रह गर्थे। बहिनी अलि जिद्दी खालकी थिए, त्यसकारण उनीहरूको घरिघरि झगडा पर्थ्यो। ठुलो भएको कारण आमाले ईशालाई नै गाली गर्नुहुन्थ्यो। ईशालाई झन् रिस उठ्यो। मसँग बहिनीको रिस पोख्थे। बहिनीप्रति ईर्ष्या जाग्थ्यो उसलाई। कति न आमाको प्यारी भएकी। बहिनी र ईशाको यस्तो चिसोपन केही छिनको मात्र हुन्थ्यो। यो सबै भुलेर हामी फेरि खेल्न थाल्थ्यौँ। यसो गर्दा गर्दै महिनौ दिन बितेको पत्तै भएन। खेल्दा खेल्दै हामी झिलझिले बजार पुग्थ्यौँ। त्यहाँ मेरो मम्मीको साथी अस्मिता आन्टीको किराना पसल थियो। अस्मिता आन्टीले माया गरेर एक एकवटा चक्लेट दिनुहुन्थ्यो। हाम्रो खुसीको सीमा हुन्थेन। यसरी हामी बेस्ट फ्रेन्ड बन्दै गएको पनि पत्तै भएन। नजिकै थियो पिक अङ्ग्रेजी स्कुल। त्यही स्कुलबाट हाम्रो शिक्षाको सुरुवात भयो। हामीले एउटै स्कुलमा भर्ना गर्यौँ। पहिलो दिन स्कुलमा नयाँ साथी पनि बनिए। उसको नाम थियो सिमरन। ऊ झिलझिले बजारकी थिए, काली काली तर हिस्सी परेकी। हामी स्कुल जान थालेको केही दिनपछि ईशाको बाबा र काका पन्जाब नै फर्कनुभयो। कान्छी फुपू आउनुभयो। हजुरबुबा पनि इवातिरै फर्किनुभयो। ईशाहरू कान्छी फुपूसँग बस्न थाले। ईशाको पढाइ राम्रो थियो, कक्षामा प्रथम हुन्थे। मेरो पनि त्यति नराम्रो थिएन, तर उसको जतिको चाहिँ होइन। छुच्ची थिए, बोल्न पनि प्रखर। स्कुलमा हुने हरेक अतिरिक्त क्रियाकलापमा भाग लिन्थे। मलाई भने डर लाग्थ्यो। साथै ऊ सानैबाट रूपकी पनि राम्रै थिए। मलाई कसैले कसैलाई हेपेको देख्दा उसको भित्री मन दुख्थ्यो। मेरो लागि अरूसँग लड्न तम्सिन्थे। स्कुलबाट आउँदा इम्ली चोर्न जान्थ्यौँ। कहिलेकाहीँ सिमरनकोमा जान्थ्यौँ। सिमरनको मम्मीको चटपट पसल थियो। हामीलाई पनि बनाएर दिनुहुन्थ्यो। पिरो भए पनि सित्तैमा पाएको स्वा स्वा गर्दै खान्थ्यौँ हामीहरू। ईशाको ठूलो सपना कानुन पढेर अन्यायमा परेकालाई न्याय दिने थियो। मसँग सधैँ भन्थे। मलाई पनि सोध्ने गर्थे के बन्ने भनेर। सायद हाम्रो सपना देख्ने उमेर हुँदै थियो। मैले भने केही पनि सोचेको थिइनँ, अनायासै भनिदिन्थेँ, डाक्टर। हामी 5 कक्षामा पढ्दा हामीसँगै पढ्ने साथीले उसलाई लभ लेटर लेखेर उसलाई हातमा थमाएको थियो। के हो भनेर उसलाई सोद्धा मैले तिमीलाई नै दिएको हो, पढ्नु भन्यो। स्कुलबाट फर्कँदा हामीले बाटोमा त्यो प्रेमपत्र पढ्यौँ। प्रेमपत्रमा यस्तो लेखिएको थियो, ईशा, म तिमीलाई माया गर्छु, तिमी राम्री छौ, मलाई तिमी मनपर्छ, I love you. पत्र पढिसकेपछि ऊ चिच्याएर रोई। रुँदै रुँदै घर आएर त्यो प्रेमपत्र माधवी काकीलाई दिए। मम्मीले पढ्नुभयो र हाँस्दै, किन रोएको छोरी, नरौ, म कृतिका मिसलाई भनेर त्यो केटालाई पिट्न लगाउँछु भन्नुभयो। कृतिका मिसको घर र हाम्रो घर नजिकै थियो। भोलिपल्ट माधवी काकीले कृतिका मिसको घर गएर त्यो प्रेमपत्र मिसको हातमा थमाउँदै यी बाबुलाई सम्झाइदिनु है भन्नुभएछ। पहिले त्यो घटनापछि थाहा भयो प्राय केटा साथीहरू ईशाको पिछा गर्दो रहेछन्। केटी साथीहरू भिडमा हिँड्दा केटाहरूले उसलाई नै लक्षित गरेर जिस्काउँथे। ऊ रिसाउँथे। कति केटी साथीहरू चाहिँ ऊ प्रथम भएकोमा ईर्ष्या गर्थे। कहिलेकाहीँ स्कुल नै नजाउँ लाग्छ भन्थे। हाम्रो उमेर बढ्दै थियो। उमेर अनुसार शरीरमा परिवर्तन आउन थालेको महसुस हुँदै थियो। बोर्डिङ स्कुल पढेकाले पढाइ भने ढिलै जाँदै थियो। मन नलागे पनि मेरो लागि भए पनि ऊ स्कुल जान्थे। उसको सानैबाटको लक्ष्य नै कानुन पढ्ने थियो। हामी एक दिन सामान किन्न बजार जाँदै थियौँ। बाटोमा उसको हजुरबुबाको जेठो दाजुको नाति अर्थात् उसको दादासँग भेट भयो। दादाको फुपू, मम्मी, काकाहरूले खुब तारिफ गर्नुहुन्थ्यो अनि उसलाई पनि भित्रभित्रै लाग्थ्यो रे।
म पनि त्यस्तै तारिफ गर्ने मान्छे हुन पाए। दादालाई घर जाँदै गर्नु भनेर हामी बजारतर्फ गयौँ। दादासँग भेट भएपछि ऊ दादासँग केही नजिक भएर हरेक कुरा सोधिरहन्थे। त्यो दिन बजारबाट आएपछि उसले उसकोमा जाउँ भनी। मैले पनि घरमा भनेर उसकोमा गएँ, बेलुका बस्ने गरी। दादा आउनुभएको थियो। हामी टिभी हेर्दै थियौँ। त्यही क्रममा उसले दादालाई सोधी, दादा, मान्छेहरूलाई न्याय दिन के गर्नुपर्छ? दादाले भन्नुभयो, कानुन पढ्नुपर्छ। उसले फेरि सोधी, कानुन पढेर सकेपछि मान्छेलाई न्याय दिन के काम गर्नुपर्छ? दादाले भन्नुभयो, पीडक र पीडित बीच वादी र प्रतिवादीको मुद्दा अदालतमा बहस गर्नुपर्छ। त्यो बहस गर्न चाहिँ कति पढ्नुपर्छ दादा? दादाले भन्नुभयो, एलएलबी। यति धेरै पढेपछि के भइन्छ दादा? दादाले भन्नुभयो, अधिवक्ता भइन्छ। त्यसपछि उसले अब अधिवक्ता बन्छु भन्ने ठुलो सपना देख्न थाली र त्यो सपना पुरा गरी छोड्ने अठोट पनि उत्तिकै बलियो बनाउन थाली। मसँग हर समय उसको लक्ष्यप्रति कुरा गरिरहन्थे। दसैँ आउन लागेको थियो। हामी खुसी थियौँ। धेरै वर्षपछि ईशाको बाबा पनि पन्जाबबाट आउने हुनुभयो। उसको भने बाबा, काकाहरू, फुपू सबै भेला भएर इवामै दसैँ मनाउने निर्णय भयो। तिहारपछि मात्रै झापा झर्ने भए। ऊ कक्षा 7मा पढ्दै थिए। होमवर्क सबै इवाको घरमै गर्ने भनेर उसको किताबहरू सबै बोकेर गई। मलाई भने अब दसैँ खल्लो लाग्यो। यसरी मैले ईशासँग भेट भएपछि कुनै दसैँ ऊबिना एक्लै मनाएको थिएन। तिहार सकिएपछि ईशाको बाबा र साइला काका पन्जाब जाने हुनुभयो। ईशा मधेस आई। हामी खुसी भयौँ। माइला काकाले भने दसैँ तिहारको बीचमा गाउँकै मगरको छोरीसँग विवाह गरेर झापाको घरमा बस्न थाल्नु भएको थियो। माइला काका दमकमा व्यवसाय गर्ने भनेर ईशाहरूसँगै बस्नुभयो। दमकमा खाजाघर खोल्नुभयो। ईशा कक्षा 7बाट पनि प्रथम भई। त्यति बेला हामी 13 वर्षको थियौँ। जमाना अनुसार हामीले स्मार्टफोन किनिमागेका थियौँ। बाबा आमाले पनि कुरा बुझेर स्मार्टफोन किनिदिनुभयो। हामीलाई अब मोबाइलको पनि लत लाग्न थाल्यो। हामीले फेसबुक अकाउन्ट खोल्यौँ, इमो पनि चलाउन थाल्यौँ। 8 कक्षा सुरु गर्दा गर्दै भाइ जन्मियो। भाइको नाम सौगात थियो। भाइ जन्मदा माइला काका काकी दुधेमा घर किनेर त्यतै बस्न थाल्नु भएको थियो। पुनः दसैँ आउन लागेको थियो। पन्जाबमा ईशाको बाबा बिरामी भएको थाहा भयो। दसैँमा आउँदा साइला काकाले उहाँलाई लिएर आउने हुनुभयो। यसपालिको दसैँ हामीहरूले झापामै मनायौँ र बाबाको उपचार गर्यौँ। प्रकाश काकालाई जन्डिस भएको रहेछ। त्यसपछि काकाले मान्छे राखेर दमकको खाजाघर चलाउने र माइला काका काकी र साइला काका भएर पन्जाबको खाजाघर चलाउने निर्णय भयो। त्यही हिउँदमा उसको साइला काकाको पनि माघी विवाह भयो। विवाह गरेको महिना दिनपछि साइला काका र काकी सुनौलीमा होटेल व्यवसाय सुरु गर्नुभयो। काकी उमेरले 20 नकटेको कारण हामी साथी साथी जस्तै भएका थियौँ। सुनौली नेपालमै भए पनि धेरै टाढा थियो, तर पनि काकीसँग दिनमा एकपटक इमो मार्फत कुरा हुन्थ्यो। ईशासँगै म पनि कुरा गर्थेँ। मलाई पनि छोरी नै भन्थे सबैले। ईशा र मलाई दिदी बहिनी भन्थे। प्रकाश काका औषधि खाँदै दमकमा आफ्नो व्यवसाय चलाउन मोटरसाइकलको सहायतामा आते जाते गर्दै हुनुहुन्थ्यो। एक दिन एक्कासी बेहोस हुनुभयो। बिर्तामोड स्थित बिर्ता सिटी हस्पिटलमा एक रात आइसियुमा राख्दा ईशा, माधवी काकी र फुपू मात्र थिए हस्पिटलमा। काकाको होस खुलेन रे। नखुलेपछि बिर्ता सिटी हस्पिटलले Nobel teaching hospital Biratnagar refer गर्यो रे। साइला काकाले इलामको विक्रम दादालाई सुनौलीबाट फोन गर्नुभएछ। दादा काम परेर बिर्तामोडमै आउनुभएको रहेछ। दादा बिहानै 6 बजे नै बिर्ता सिटी हस्पिटल आएर फुपूलाई फोन गर्नुभयो। फुपूले भाइ पनि आएछ भनेर सुनाउनु भएपछि केही सन्तोष भएछ र दादाले नै सबै कुरा मिलाउनुभयो। त्यसपछि प्रकाश काकालाई एम्बुलेन्सबाट विराटनगर लाने भएछन्। साइला काका सुनौलीबाट विराटनगर बेलुकासम्म आइपुग्छु म, यहाँबाट हिँडेँ भनेपछि दादाले भन्नुभयो रे, नानीसँग हुनुहुन्छ काकी, तपाईँ नजानु, तपाईँ र ईशा झिलझिले ओर्लिएर घरमै बस्नु, फुपू र म जान्छौँ। डराउनु पर्दैन, काकालाई ठिक हुन्छ। त्यसपछि ईशा, भाइ र काकी झिलझिले घर आउनुभयो। आउने बित्तिकै म उसलाई भेट्न गएँ। ईशाले अनुहार न्याउरो बनाएर मलाई सबै कुरा भनी, सबै ठिक हुन्छ, चिन्ता नगर भनेर सम्झाएँ। त्यो रात म ईशाकोमै बसेँ। नोबेल हस्पिटलमा पनि 2-3 दिन लगातार आइसियुमा राख्दा मात्र काकाको होस खुलेछ। 7 दिनपछि प्रकाश काकालाई हस्पिटलबाट डिस्चार्ज गरेर साइला काका, फुपू र दादाले घर लिएर आउनुभयो। बाबालाई घर ल्याइ पुर्याएर विक्रम दादा, मेरो भोलिदेखि मेलाको प्रोग्रामको लागि एग्रिमेन्टसहित एडभान्स पनि लिएको छु, त्यसैले म जानुपर्छ भनेर इलामतिर लाग्नुभयो। प्रकाश काका र साइला काकाले सल्लाह गर्नुभयो, सुनौलीको होटेलभन्दा दमकको खाजा गर्ने बढी नाफामा छ। त्यसैले प्रकाश काकाले साइला काकालाई आफू निको नहुन्जेल सुनौलीको होटेल बेचेर दमकको खाजा घर चला भन्नुभएछ। काकाले पनि त्यसै गर्ने निर्णयले भोलिपल्टै सुनौली जाने योजना गर्नुभयो। भोलिपल्ट बिहानै काका 5 दिनभित्र उताको होटेल बेचेर काकीलाई पनि लिएर आउने भनेर हिँड्नुभयो। 6 दिनपछि काका आउनुभयो। साइला काकाले दमकको व्यवसाय सुचारू गर्नुभयो। प्रकाश काका औषधि खाँदै काम गर्दै हुनुहुन्थ्यो। एक दिन ईशा, म र बहिनी स्कुलबाट आउँदा घरमा कोलाहल थियो। प्रकाश काका फेरि बेहोस हुनुभएछ। साइला काका दमकबाट एम्बुलेन्स लिएर आउनुभयो र प्रकाश काकालाई फेरि बिर्ता सिटी हस्पिटल लिएर काका र फुपू जानुभयो। तर बिर्ता सिटीले बिरामी लिएनछ र त्यतात्यतै नोबेल हस्पिटल विराटनगर लिएर जानुभएछ। 5 दिन आइसियुमा राखेपछि काकालाई साधारण बेडमा सारियो। केही ठिक भए जस्तो भयो रे। डाक्टर रिपोर्ट आएछ, कलेजो र किडनी दुवै फेल भएको। किडनी मात्र भए चाहिँ फेर्न मिल्थ्यो, कलेजो पनि भएको कारण बिरामीलाई उपचार नलाग्ने अवस्थामा छ। डाक्टरले अब औषधिले जति काम गर्छ त्यतिन्जेलसम्म हुन्छ भनेपछि साइला काका र फुपूले प्रकाश काकालाई लिएर आउनुभयो। माइला काका पनि पन्जाबबाट आइपुग्नुभयो। आफन्तजन सबै दुधेको घरमा भेला हुनुभयो। काकालाई 3 दिनसम्म सबैले रुँगेर राखे। अन्तत काकाले हामी सबैलाई छोडेर जानुभयो। काकाको 13 दिनको कामपछि हाम्रो 8 कक्षाको परीक्षा आयो। बाबाको मृत्युले ईशामा तनाव सुरु भएको थियो। घरको जिम्मा पनि माधवी काकी र घरकी जेठी छोरी भएको कारण ईशाको काँधमा आएको थियो। समाजले पति मरेकी पत्नीलाई कुन तरिकाले हेर्छ हामीलाई पनि थाहा थियो। माधवी काकी बेला बेलामा बरबराउन थाल्नु भएको थियो। हामी हिम्मत दिन्थ्यौँ। म झन् हर समय ईशासँगै हुन थालेको थिएँ। जस्तै परे पनि मान्छेले सहनै पर्ने रहेछ। परीक्षा सकेपछि आमा, ईशा, बहिनी र भाइ तेह्रथुम इवाको घर गए, जहाँ ईशाको हजुरबा, हजुरआमा र कान्छा काका काकी बस्नुहुन्थ्यो। त्यसपछि हाम्रो भेटघाट फोन कल र च्याटमा मात्र हुन थाल्यो। मेरो प्रतिबिम्बमा चलचित्र चाहिँ बनेर अतीत घुम्दै थियो, तर ती सबमा कतै पनि ईशाले आत्महत्या गर्नुपर्ने कारण देखिन। अकस्मात सम्झे, ईशा आफ्नो महत्त्वपूर्ण कुराहरूलाई सधैँ डायरीमा टिप्थे। सानैबाटको बानी थियो उसको यो। आखिर 16 वर्षकै उमेरमा आत्महत्या गर्नुपर्ने के पर्यो त्यस्तो उसलाई? परे के भए पनि मसँग पनि भन्न सक्थे, घरमा कुरा राख्न सक्थे, मर्नै पर्ने के थियो र? म गनगनाउँदै थिएँ। अब सानो आशा डायरीमा झुन्डिएको थियो। म डायरी खोज्न थालेँ। खोज्दा खोज्दै खाटमुनि कुनामा खसेको अवस्थामा एउटा डायरी भेटेँ। त्यो ईशाको डायरी थियो। सानोभन्दा सानो सबुत पनि अपराधीलाई कठघरामा लान सक्ने ठूलो खुट्किलो थियो। मैले बाङ्गो परेर भए पनि खाटमुनिबाट डायरी झिकेँ र पल्टाएर पढ्न थालेँ। अन्तत मेरो प्रश्नको उत्तर त्यहीँ भेटियो। डायरीको अन्तिममा केही पानामा लकडाउनपछि घर गएपछिको घटना यसरी उल्लेख थियो। कोरोना भाइरस लकडाउनको कारण म जिलजिलेबाट आमा, भाइ र बहिनीसँग तेह्रथुम इवाको घर आएँ। गाउँको बसाइ रमाइलो हुँदै थियो। गाउँमा पनि हाम्रो जग्गा छ, खेतीपाती छ, गाईबस्तु पनि पालेका छौँ। छिमेकमा एकजना भाउजू हुनुहुन्थ्यो।
मलाई धेरै माया गर्नुहुन्थ्यो। भाउजूको बालबच्चा थिएन। दाई भने विदेशमा रोजगारी गर्दै गर्नुहुन्थ्यो। दाजु विदेश, घरमा सासू ससुरा मात्र भएकोले बेलुका बेलुका भाउजूकै घरमा सुत्न बोलाउनुहुन्थ्यो। गाउँमा साथी पनि कोही नभएको बेला भाउजूले बोलाउँदा म पनि जान्थेँ। मेलापात गाउँमा राम्रै चल्दै थियो। यसरी नै दिन बित्दै गए। झिलझिलेमा मेरी मिल्ने साथी थिए इभा। उसँग पनि फोन कल, इमो च्याटमा बेला बेलामा कुरा भइरहन्थ्यो। 3 महिनापछि भाउजूले एक दिन मसँग हाक्काहाक्की भन्नुभयो, मेरो भाइ छ, मेरो भाइको नाम अशोक प्रधान हो, फिदिम हो घर, 12को परीक्षा दिन पाएन कोरोनाको कारण। तिमीहरू फेसबुकमा साथी बन अनि कुरा गर न। मैले भाउजूको कुरामा केही प्रतिक्रिया दिइनँ। भोलिपल्ट फेसबुक खोल्दा अशोक प्रधान नाम गरेको फेसबुक आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। मैले एक्सेप्ट गरिनँ। बेलुका भाउजूसँग भेट हुँदा भन्नुभयो, मेरो भाइले रिक्वेस्ट गरेको रहेछ, एक्सेप्ट गर रे। बोल न, साथी साथीको पवित्र साइनोले बोल्दा के नै हुन्छ र? मेरो भाइ हो, नडराउ। भाउजूले यति भनेपछि मैले एक्सेप्ट गरेँ। उसले मेसेज गर्यो, बोले, परिचय भयो, सामान्य बोलचाल भयो। केही दिनपछि भाउजूले मेरो भाइ यहाँ आउँदैछ भन्नुभयो। भाउजूको भाइ बिहान 10 बजेतिर आएको रहेछ। बहिनी र म 11 बजे भाउजूकै घरको बाटो मावला गयौँ। त्यो केटासँग देखादेख भयो, बोलचाल भएन। 40 मिनेटको लगातार हिँडाइपछि मावला पुगेर थकाइ मारेर फेसबुक खोल्दा त्यही केटाको मेसेज आएको रहेछ। तिमीलाई देखेँ नि मैले, धेरै राम्री रहेछौ, हिरोइन जस्तै लेखेको थियो। मैले केही जवाफ दिइनँ। 4 दिन मावला बस्दा त्यो केटाको मेसेज आइरह्यो। सम्मानका साथ इज्जत गरेर राम्रो बोल्यो। बोल्न बाध्य भएँ, बोलेँ। पटक पटक नम्बर माग्थ्यो, तर मैले नम्बर दिइनँ। म घर आएपछि भाउजूसँग भेट हुँदा भाउजू उसैको बखान गर्नुहुन्थ्यो, यस्तो ट्यालेन्टेड छ, उस्तो छ, आदि आदि। भाउजूले मेरो नम्बर त्यस केटालाई दिनुभएछ। कल आयो, उठाउँदा त्यो केटो रहेछ। 3-4 दिनपछि त्यो केटाले भद्र शैलीमा मसँग प्रेम प्रस्ताव राख्यो। मैले आफ्नो लक्ष्यको बारेमा सबै भनेर म यो कुरा स्वीकार्नै सक्दिनँ भने फोन काटेँ। त्यसपछि बारम्बार कल गरेर त्यही कुरा दोहोऱ्याउन थाल्यो। नम्बर नै ब्लक गरिदिएँ। आमासँग घाँस काट्न गएको बेला यो घटना सबै सुनाएँ। अबदेखि त्यो भाउजूको सङ्गत नगर नानी, त्यसको गाउँभरि नराम्रो हल्ला मात्र सुनेको छु। अस्ति आफ्नै भाइ भनेर को केटा पनि ल्याएकी थिए रे, त्यसको भाइ होइन रे त्यो केटा भन्नुभयो। घाँस लिएर आमा र म आयौँ। त्यहाँदेखि भाउजूको सङ्गत छोडिदिएँ मैले, आफ्नै काममा व्यस्त हुन थालेँ। एक दिन मोबाइलमा मेसेज आएको रहेछ त्यही केटाको, मेरो प्रपोज स्वीकारिनस् भने तेरो बेइज्जत गरिदिन्छु भनेको रहेछ। मैले केही वास्ता गरिनँ। इमोमा त्यही पल्लो घरको दाई अर्थात् त्यही भाउजूको श्रीमान मसँग इमोमा जोडिनुभयो। कल गर्नुभयो। केही क्षणको सन्चो बिसन्चोको कुरा भएपछि दाजुले भाउजूसँगको कुरा जोड्नुभयो। बहिनी, भाउजू कोसँग बोल्छ, जहिल्यै इमोमा बिजी देखाउँछ, दाइले भन्नुभयो। मैले भने, खै दाजु थाहा छैन। दाजुले बोल्दै गरौँला बहिनी भनेर कल राख्नुभयो। त्यसपछि मेरो मनमा भाउजूको बारेमा कुरा खेल्न थाल्यो। त्यति रातिसम्म ती भाउजू कोसँग बोलेकी होलिन्? आफ्नै श्रीमानसँग बोले जस्तो गरी घरिघरि त सुन्नै नसक्ने गफ पनि गरिरहेकी हुन्थिन्। मैले पनि सुनेकी थिएँ। आमाले पनि गाउँभरि नराम्रो हल्ला छ भन्नुहुन्थ्यो। मलाई पनि त्यो केटासँग बोल्न लगाएर फसाउन पो खोजेको होलिन्? मनमा शङ्का पस्यो। त्यो दिन त्यत्तिकै त्यस्तै कुरा मनमा खेलाउँदै बित्यो। बेलुका सुत्ने बेलामा मेरो प्रस्ताव स्वीकार्ने कि नस्वीकार्ने भनेर मेसेज आयो। मैले रिप्लाई गरेँ, प्लिज अबदेखि मलाई यस्तो कुरा नगर्नु, कल मेसेज केही पनि नगर्नु। उताबाट फेरि मेसेज आयो, स्वीकार्दिनस् भने तेरो समाजमा मुख देखाउने नहुने गरी बेइज्जत गरिदिन्छु, त्यो बेला त मसँग निहुरेर आउनु नै पर्नेछ। मैले केही रिप्लाई गरिनँ, त्यत्तिकै सुतेँ। भोलिपल्ट बिहानको खाना बनाउने काम मेरो पर्यो। खाना खाएपछि सबै कता कता लाग्नुभयो। आमा पनि भाइलाई लिएर म आएपछि नल काट्नुपर्छ है, हेल्थ पोस्टतिर लाग्नुभयो। म एक्लै थिएँ घरमा। भाँडा माझिसकेपछि मोबाइल हेर्दा मेसेज आएको रहेछ त्यही केटाको। यौन सम्बन्धी जानकारी पेज सर्च गरेर हेर, तेरो कतिसम्म बेइज्जत भएको छ, लेखिएको थियो। मलाई थाहा भयो वास्तवमा ती भाउजू र त्यो केटा यस्तो पोर्न ब्लग चलाउँदा रहेछन्। मलाई पनि फसाउन खोजेका रहेछन्। मैले नमानेपछि यो सब गरेका रहेछन्। मेसेज देखेपछि मनमा झस्का पस्यो। पेज सर्च गरेँ, हेरेँ। 3000 भन्दा बढीले पेजलाई लाइक फलो गरेका रहेछन्। त्यस पेजको प्रोफाइल पिक्चर मेरो आफ्नै फोटो एडिट गरेर पोस्ट गरिएको रहेछ। जिउ नग्न थियो, टाउको भने मेरो थियो। फोटोमा आएका कमेन्टहरू सहन सकिन। ब्रह्माण्ड अँध्यारो भयो। परिवार सम्झे, पुरुषवादी समाज सम्झे। मैले समाजमा केटी महिलाको अवस्था देखिसकेको थिएँ। समाजको हेर्ने नजर पनि देखिसकेको थिएँ। कानुन र न्याय पनि देखिसकेको थिएँ। एसिड आक्रमण भएका युवती र महिलाहरू, रेप गरेर मारिएका युवती र बालिकाहरू सम्झेँ अनि आफूलाई सम्झेँ। यो समाजले मलाई न्याय देला भनेर मैले सोच्नै सकिनँ। त्यसै त हामीलाई तल्लो जात भनेर पटक पटक जिउँदै मारिन्छ। त्यसभित्रको पनि महिला। समाजले भोलि मलाई थुक्नेछ र दोषी पुरुष खुलेआम घुम्नेछ, किनकि ऊ छोरा मान्छे हो। ऊ त्यही छोरा मान्छे हो जसले फेरि पनि पटक पटक म जस्तै चेलीको इज्जत उतार्नेछ। अब म टोका थुनेर सल टिप्दैछु अनि बिदा लिँदैछु यो समाजबाट सधैँका लागि। फेरि पनि चेलीहरूले सल टिप्नेछन्, किनकि यो समाजले बाँच्न दिने छैन। यो समाज अनि समाजको संस्कार, सोच, नीति, नियम र दृष्टिकोण कहिल्यै बदलिँदैन, कहिल्यै। पटक पटक भइरहनेछ नारीको चरित्र हत्या अनि पटक पटक बाध्य बनाइनेछ आत्महत्या गर्न पनि। अन्त्यमा चिठीमा सही गरिएको थियो। म स्तब्ध भएँ यो पढेर। यो चिठी मेरो लागि अपराधीलाई कटघरामा पुर्याउने ठूलो सबुत थियो। यो चिठी म अब कानुन समक्ष पुर्याउनेछु। आज ती भाउजू पनि मेरो साथीको इज्जत र सपनामा श्रद्धाञ्जली दिन पक्कै पनि आएकी होलिन्। यो पुरुषवादी समाजमा उनी जस्ता महिला पनि छन् जो महिला भएर महिलाकै दुश्मन बनिदिन्छन्। अब म दिनेछु मेरो साथीलाई न्याय। मेरो जिन्दगीको बाटो बदलिनेछ। अब कठोर तपस्या गर्नेछु। म दिनेछु दोषीलाई सजाय। म गर्नेछु साथीको सपना पुरा। म बन्नेछु अधिवक्ता। मेरो साथी त रहिन, तर अब म दिनेछु मेरा साथी जस्तै पीडित अरूहरूलाई न्याय। समाज र इज्जतको डरले आत्महत्या कसैले गर्ने छैनन्। आत्मविश्वास जगाउनेछु। म लड्न सिकाउनेछु। यो सब सङ्कल्प गरिरहँदा अब म भित्र डर होइन, एउटा सङ्कल्प जन्मिरहेको थियो, दृढ सङ्कल्प।